नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतका कतिपय इकाइहरूले कृषि बालीहरूको अनुसन्धान, परीक्षण र जातीय विकास सँगसँगै बालीहरूको बिउ पनि उत्पादन गर्छन्। धनकुटा जिल्लाको पाखरीबास स्थित कृषि अनुसन्धान केन्द्र पनि यस्तै एउटा इकाइ हो। केन्द्रले देशको मध्य पहाडी भूभागमा लगाउन सकिने बालीहरूको बिउ उत्पादन गर्छ। यी बालीहरूमध्ये एउटा धान पनि हो। केन्द्रले सामान्यतया किसानहरूबाट बढी रुचाइएका धानका जातहरूको बिउ उत्पादन गर्छ। हाल यसले मसिनो जातका धानहरू खुमल 14 र खुमल बासमती 16 को मूल बिउ उत्पादन गर्ने गरेको छ। केन्द्रले हाल दुवै जातका धानको गरी वार्षिक सरदर 950 किलोग्राम मूल बिउ उत्पादन गर्ने गरेको छ।
अहिले चाहिँ दुईवटा धानका जातहरू खास गरेर पहाडको लागि सिफारिस गरेको दुईवटा धानका जातहरूमा बिउ उत्पादन गरिरहेको छ। अहिले ठ्याक्कै यो हामी भएको ठाउँमा यो रहेको धान चाहिँ खुमल 14 भन्ने मसिनो धान हो। अब यो चाहिँ मध्य पहाडमा कस्तो भने समुद्र सतहदेखि 700-800 मिटरदेखि 13, 14, 1500 मिटरसम्म हुने मसिनो धान हो यो। र हामीले के गरिरहेका छौँ भन्दाखेरि अलि नयाँ नयाँ जातहरू, खास गरेर धेरै पुरानो होइन, नयाँ नयाँ भर्खरै केही वर्ष अगाडि सिफारिस भएका जातहरूमा चाहिँ हामीले बिउ उत्पादन गर्छौँ, जसले गर्दा चाहिँ उत्पादन वृद्धि हुन्छ। त्यसको उत्पादनमा ह्रास नआओस् भनेर नयाँ जातहरूलाई हामीले फोकस गरेर बिउ उत्पादन गरिरहेका छौँ। यो वास्तवमा यो लगभग 3 वर्ष अगाडि मात्रै सिफारिस भएको जात हो। त्यसले गर्दाखेरि एउटा चाहिँ मैले खुमल 14 भने अर्को चाहिँ नि हामीसँग खुमल बासमती 16 भन्ने अर्को जात पनि हाम्रो यहीँ नजिकै उता पछाडिपट्टि खुमल बासमती 16 भन्ने जात छ। खुमल बासमती 16 भनेको कस्तो छ भन्दाखेरि बासमती भनेको बास्नादार धान हो। त्यो पनि यो सँगसँगै 3-4 वर्ष अगाडि मात्रै चाहिँ 2022मा रिलिज भएको हो किसानको लागि। मध्य पहाडका किसानहरू खास गरेर यो दुइटै जात 700-800 मिटरदेखि 13, 14, 1500, 1600 मिटरसम्म पनि लगाउन मिल्छ। अनि यो चाहिँ मसिनो धान भयो। र खुमल बासमती 16 भनेको चाहिँ बास्नादार धान चाहिँ नेपालमा सम्भवतः यो नयाँ जात होइन, एकदमै किसानको लागि आएको नयाँ जात हो र यो किसानहरूले अत्यधिक मन पराउनु भएको छ। कस्तो छ भने रोग अवरोधक छ, बढी फल्ने, त्यसले गर्दा बास्नादार पनि भयो। बास्नादार धानको अलिकति मूल्य पनि किसानले बढी पाउनुहुन्छ र त्यस कारणले गर्दा हामीले दुईवटै जातमा चाहिँ नै बिउ उत्पादन गर्छौँ। नयाँ जात भनेको हजुरको एउटा प्रविधि पनि हो। किसानहरूले नयाँ जात नयाँ भेराइटीहरू होइन लगाउनु भनेको चाहिँ वास्तवमा धानको केसमा भन्ने हो भने 15देखि 20-25% चाहिँ राम्रो व्यवस्थापन गरेको खण्डमा धानको उब्जनी बढाउन सकिन्छ। 15देखि 25% उत्पादन बढाउन सकिन्छ। राम्रो व्यवस्थापन भनेको चाहिँ त्यसलाई चाहिँ मलजलै हो नि त, अनि अलिकति मौसम मिल्यो भने त्यसरी उत्पादन बढ्छ। यो उत्पादन कसरी बढ्छ त हामीले के आधारमा भन्यौँ भन्दाखेरि हामी अलि अनुसन्धान को निकायमा काम गर्ने मान्छे होइन, विभिन्न अध्ययन अनुसन्धानले जस्तो हाम्रो नारको अध्ययन इन्डियातिर होइन, एफएओहरूको चाहिँ अध्ययनले देखाएको छ, हामीले नयाँ जात लगाएर राम्रो व्यवस्थापन गरेको खण्डमा 15देखि 25% धानको उब्जनी लिन सकिन्छ। त्यसैले हामीले हजुरले भने जस्तै अहिले कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाले किसानको लागि दुईवटा धानको बिउ उत्पादन गरिरहेको छ। खास गरेर यो चाहिँ नि कोशी प्रदेशको पहाडी जिल्लाहरू हाम्रा 10वटा जिल्ला कार्यक्षेत्र हुन् र ती 10वटा जिल्लाका किसानहरूलाई नयाँ जात दिनको लागि स्रोत केन्द्रको रूपमा, सोर्स सिडको रूपमा चाहिँ हामीले यी दुईवटा जातको उत्पादन गरिरहेका छौँ। हजुर, विगतमा अलिकति हाम्रो वार्षिक लक्ष्य हुन्छ नि, बिउ उत्पादन अलिकति बढी नै थियो। अहिले मुख्य समस्या भनेको हाम्रो केन्द्रलाई हाम्रो कर्मचारीहरूको म्यानपावरको चाहिँ अभाव छ। त्यस कारणले गर्दा हामीले अलिकति उत्पादनको लक्ष्य पनि घटाउँदै गर्नु परेको अवस्था छ। तैपनि हामीले अब यो वर्ष चाहिँ 950 केजी यो दुईवटा जात जो अहिले म उभिरहेको छु, यो खुमल 14 मसिनो धान, हाम्रो पछाडि खुमल बासमती 16 छ। यो दुईवटा जातको 950 केजी हामीले मूल बिउ उत्पादन गरेर किसानलाई बेच्ने चाहिँ हाम्रो लक्ष्य छ। हजुर,
स्थानीय भन्दा जातीय विकास गरिएका वा वर्णशंकर जातिहरूको उत्पादकत्व बढी हुन्छ। त्यसैले विकास गरिएका धानका जातहरू नै अचेल खेती गर्ने गरिएका छन्। तर धानका यस्ता जातहरूको उत्पादकत्व 5 देखि 7 वर्षपछि घट्दै जान्छ। कृषि अनुसन्धान केन्द्र पाखरीवासले पुराना जातका धानहरूको उत्पादकत्व घट्नु अघि तिनको ठाउँमा नयाँ जातका धानहरूको बिउ उत्पादन सुरु गर्ने गर्छ। धानको शुद्ध र गुणस्तरीय मूल बिउ उत्पादन गर्न सक्ने गरी निजी क्षेत्रका कृषि व्यवसायीहरू सबलीकृत छैनन्। त्यसैले यो केन्द्र कोशी प्रदेशको मध्य पहाडी क्षेत्रमा धानको मूल बिउ उत्पादन गर्ने स्रोत केन्द्रका रूपमा रहिआएको छ। केन्द्रले पुरानो जातको धानको उत्पादकत्व घट्नै लाग्दा नयाँ जातको धानको बिउ उत्पादन सुरु गरे जस्तै कृषकहरूले पनि अधिकतम उत्पादन लिन नयाँ जातको खेती गर्ने सुनिश्चितता छैन। नार्कले विकास गर्ने नयाँ नयाँ जातहरूबारे समुचित जानकारीका अभावमा कृषकहरू उत्पादन घटे पनि पुरानै जातको बिउ प्रयोगमा ल्याउने गर्छन्। नार्क अनुसन्धानमूलक र प्रविधि विकासका क्रियाकलापमा केन्द्रित रहने संस्था हो। कृषि प्रसार र कृषक जागरुकता वृद्धिका लागि अन्य सरकारी निकायहरू तोकिएका हुन्छन्।
हाम्रो कस्तो भने योभन्दा अगाडि हामीले उच्च पहाडी क्षेत्र जो चाहिँ 1600-1700 मिटरभन्दा माथि 20-2200 मिटरसम्म हुने धानको जातहरू पनि हामीले को बिउ उत्पादन गर्थ्यौँ। अहिले चाहिँ ती जातहरूमा अलि रोग लाग्यो र हाम्रो चाहिँ यो कृषि अनुसन्धान केन्द्र पाखरीबासमा उच्च पहाडी क्षेत्र समेट्ने चाहिँ हाम्रो खेत नभएको हुनाले हामीले उच्च पहाडी क्षेत्रमा हुने धानको जातहरू चाहिँ अहिले हामीले बिउ उत्पादन गरेका छैनौँ। तर मध्य पहाड तथा पहाडको तल्लो क्षेत्र मैले अघि नै भने 700-800 मिटरदेखि माथि अनि चाहिँ 1300-1400सम्म होइन, यो अहिले चाहिँ 1450 मिटरमा यो पनि राम्रो छ। यसको पछाडि खुमल बासमती 16 पनि राम्रो छ नि त। अब यी दुईवटा जात अहिले गरिरहेका छौँ। हामीले अलिकति नयाँ जातहरू त्यो कति 3 वर्ष अगाडि मात्रै सिफारिस गरेको जात भने नि मैले, कमसेकम कस्तो हुन्छ भन्दाखेरि त्यो 4-5 वर्षसम्म 5-7 वर्षसम्म चाहिँ कुनै पनि जात चाहिँ कन्टिन्यू लगाउँदा पनि त्यसको उत्पादन घट्दैन। अनि त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ यी जातहरूलाई बिउ उत्पादन गरिरहेका छौँ। केही वर्ष अगाडि हामीसँग खुमल 4 भन्ने थियो, खुमल 10, खुमल 4। अब ती अलिकति पुराना जातहरू भए, तिनीहरूलाई हटाएर हामीले अहिले चाहिँ खुमल 14 र खुमल बासमती 16 भन्ने लगाएका छौँ। आगामी दिनमा किसानहरूको माग भएछ भने अरू जातहरूलाई पनि हामीले ल्याएर बिउ उत्पादन अध्ययन गरेर किसानको माग अनुसार अरू जातहरू पनि हामीले आगामी आउने वर्षहरूमा कार्यक्रममा समावेश गर्न सक्छौँ। हजुर, हामीले यो कृषि अनुसन्धान केन्द्रमा काम गर्दै गर्दा र यसका कार्यक्षेत्रहरू जो 10वटा पहाडी जिल्ला कोशी प्रदेशको भनियो नि, अब ती जिल्लाहरूमा ठ्याक्कै हाम्रो जानकारीमा यो निजी क्षेत्रबाट आधिकारिक रूपमा बिउ उत्पादन भएको चाहिँ हामीलाई त्यति जानकारी छैन धानको केसमा। तर मकैहरूमा चाहिँ व्यापक छ। म पछि जोड्न चाहन्छु, अहिले धानकै बारेमा कुरा गरौँ। धानको चाहिँ नि हाम्रो पाखरीबास र यस अन्तर्गतका हाम्रा कार्यक्षेत्रहरू जिल्लाहरूमा धानको चाहिँ खासै त्यस्तो उत्पादन भएको हामीलाई जानकारी छैन। अब कस्तो हुन्छ भन्दाखेरि बिउ उत्पादन भन्ने विषय एउटा अलिकति धेरै कुरा ख्याल गर्नुपर्छ। अहिले चाहिँ नेपाल सरकारको एउटा बिउ बिजन ऐन भन्ने छ, त्यसपछि नियमावली बिउ बिजन नियमावली 2081 भन्ने आएको छ। बिउलाई गुणस्तरीय र शुद्ध बिउ उत्पादन गर्नको लागि धेरै प्रावधानहरू छन् त्यसमा। र अब चाहिँ राम्रोसँग यसलाई प्राविधिक दृष्टिकोणले लगाउनु पर्यो, जात भेराइटी जातको चयन गर्नु पर्यो। बिउ उत्पादन भएपछि त्यसलाई चाहिँ बिउको चाहिँ प्रमाणीकरणका कुराहरू छन् होइन, सर्टिफिकेसन, बिउ परीक्षण गर्नुपर्छ। त्यसले गर्दा त्यो चाहिँ बिउ बिजन नियमावली निर्देशिकालाई फलो गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरिमा सबै किसान सहकारी अर्थात् निजी क्षेत्रबाट उत्पादन गर्न नसकेको पनि हुनसक्छ। अहिले अलिकति कडाइ गरेको छ बिउको केसमा नेपालमा। किन त भन्दाखेरि गुणस्तरीय बिउ किसानले पाउनु पर्यो।
मैले अघि सुरुमा भने जस्तै अब 15, 20, 25% राम्रो र गुणस्तरीय बिउ राम्रोसँग व्यवस्थापन गरेर लगाउने हो भने उत्पादन 25% बढ्छ भने नि मैले। त्यसैले गुणस्तरीय बिउ उत्पादन गर्न धेरै प्रक्रियाहरू छन्। पहिला चाहिँ जग्गा जमिन छनौट, राम्रो चाहिँ शुद्ध जात ल्याउनु पर्यो। मूल बिउ उत्पादन गर्न योभन्दा अगाडिको पुस्ता ब्रिडर सिड हामी प्रजनन बिउ भन्छौँ, त्यो ल्याएर लाउनु पर्यो। त्यसपछि चाहिँ प्राविधिक सहयोग हुनु पर्यो होइन। र अर्को कुरा प्राइभेट सेक्टरमा यहाँले कुरा गर्नुभयो नि, अब अहिले त्यो मैले अघि बिउ बिजन नियमावलीको कुरा गरेँ नि, कम्तीमा स्नातक पढेको ब्याचलर्स गरेको मान्छे कृषिमा स्नातक गरेको हुनुपर्छ। अनि बिउको चाहिँ निरीक्षण गर्नलाई, निरीक्षक हुनलाई बिउ बिजन नियन्त्रण गुणस्तर नियन्त्रण केन्द्र भन्ने छ, उसले चाहिँ एउटा त्यस निकायबाट चाहिँ लाइसेन्स होल्डर हुनु पर्यो। उसले चाहिँ एउटा परीक्षा चाहिँ सञ्चालन गर्छ, त्यो पास गरेको हुनु पर्यो र कम्तीमा कृषिमा उच्च शिक्षा हासिल गरेको स्नातक हुनुपर्छ। नत्र भने त्यो बिउ चाहिँ उत्पादन गर्न होइन त्यो चाहिँ पाइँदैन। र यी निर्देशिकाका यी प्रावधान यी हरेक कुराले गर्दा पनि होला धानको चाहिँ सन्दर्भमा त्यति नयाँ चाहिँ बिउ भएको त्यति थाहा छैन हजुर। र किसानको ट्रेन्ड कस्तो छ भन्दाखेरि पुरानै जातहरू किसानले लगाइरहेका नि, यता कता चाहिँ काहीँ काहीँबाट ल्याउने हो, भरपर्दो स्रोत केन्द्रबाट नल्याएर विभिन्न ठाउँबाट किसानहरूले किसान टु फार्मर टु फार्मर भनिन्छ नि, त्यसरी साटेर लगाउने गरेको चाहिँ पाइन्छ। नयाँ जात यसरी अब हाम्रो नार्कले कृषि अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषदले नै सिफारिस गरेका जात 3 वर्ष अगाडि सिफारिस गरेको बढी फल्ने, रोगकिरा चाहिँ नलाग्ने होइन, रोगकिरा भनेको चाहिँ सहने जातहरू किसानले चाहिँ त्यति पाउनुभएको छैन। हामीले प्रचार प्रसार गर्न नसकेर पनि हुनसक्छ, तर कस्तो भने हामी प्रचार प्रसार एक्सटेन्सनको कामभन्दा अलि चाहिँ अध्ययन अनुसन्धान रिसर्चमा इन्भल्भ हुनुपर्ने भएको हुनाले हामीलाई त्यतातिर चाहिँ हामीले अलिक गर्न नसकेको यथार्थ हो। र यो प्रचार प्रसारको काम भनेको हाम्रो पालिकाहरूमा रहेका कृषि र भेटनरीमा त्यहाँ शाखाहरू हुन्छ, त्यहाँका प्राविधिकहरूको चाहिँ प्रचार प्रसारको काम हो। उहाँहरू मार्फत किसानहरूले विभिन्न कार्यक्रममा केही मिनी किट विभिन्न किसिमबाट होइन बिउहरू पाइरहेको हुन्छ भने अलि भरपर्दो स्रोत केन्द्र चाहिँ यो क्षेत्रको लागि कृषि अनुसन्धान केन्द्र पाखरीबास नै हो हजुर।
केन्द्रले धानसँगै अन्य बालीहरूको पनि बिउ उत्पादन गर्ने गर्छ। बिउ उत्पादन गरिने अरू अन्य बालीहरूमा मकै, गहुँ र कोदो छन्। दाल बालीमा मसुरो र भटमास छन्। यसैगरी तेल बालीमा तोरीको बिउ उत्पादन हुन्छ। यस केन्द्रबाट तरकारी बालीहरूको पनि बिउ उत्पादन हुन्छ। पछिल्लो वर्ष सबै बालीहरूको कुल बिउ उत्पादन करिब 24 मेट्रिक टन भएको थियो। यस भेगमा खास गरी मकैको माग छ। केन्द्रबाट भोजपुर, खोटाङ र तेह्रथुम जिल्लामा समुदायमा आधारित बिउ उत्पादन कार्यक्रम छ। यी कार्यक्रमहरूबाट नार्कले विकास गरेका मकैका जातहरूको वर्षेनी लगभग 5 मेट्रिक टन बिउ उत्पादन हुन्छ।
मकैका विभिन्न 6वटा जातहरू, त्यसपछि भनेको गहुँका पनि 5वटा जात होइन, मकै, गहुँ, त्यसपछि कोदो, कोदोका पनि विभिन्न चाहिँ उन्नत जातहरू छन्। मकै, कोदो भने मैले, त्यसपछि गहुँ भने होइन, त्यसपछि मुसुरी, साथसाथै भटमास, यिनीहरूको र तोरीको पनि बिउ उत्पादन गरिन्छ हजुर। ठ्याक्कै भन्नुपर्दा मैले अघिल्लो सालको चाहिँ हाम्रो वार्षिक प्रतिवेदनमा हेर्दाखेरि 23-24 मेट्रिक टन बिउ हाम्रो यस केन्द्रमा उत्पादन हुन्छ। त्यो चाहिँ मैले बाली विज्ञान अब यो अन्न बालीको मात्रै होइन, तरकारीको लगायत गरेर हामीसँग 23-24 कति भने 23-24 मेट्रिक टन बिउ उत्पादन हुन्छ। तर त्यो कृषि अनुसन्धान केन्द्र पाखरीबासभित्र र हामीले चाहिँ भोजपुर अनि खोटाङ र तेह्रथुममा पनि हाम्रो समुदायमा आधारित बिउ उत्पादन कार्यक्रमहरू छ। त्यो चाहिँ ती जिल्लामा चाहिँ खास गरेर मकैको छ हजुर होइन। त्यसैले गर्दाखेरि अनि अब मकैको पनि 4-5 मेट्रिक टन झन्डै बिउ उत्पादन हुन्छ। मकैको कुरा गर्दा अब यो पहाडी क्षेत्रको लागि मकै भनेको चाहिँ एकदम महत्त्वपूर्ण बाली रहेछ। अनि मकैको बिउ चाहिँ अत्यधिक बिक्री हुन्छ। हाम्रा नार्कले सिफारिस गरेका यही क्षेत्रमा हुने राम्रा राम्रा जातहरू भएको हुनाले रोग किरा अलिकति सहने, धेरै उत्पादन हुने होइन, नढल्ने जातहरू नै छन्। त्यसले गर्दाखेरि धेरै बिउ चाहिँ कोही माग आउँछ।
यसबाहेक केन्द्रबाट बिउ उत्पादन गरिने गहुँ, तोरी लगायतका अरू बालीका जातहरूका पनि आआफ्नै विशेषता छन्। बागवानी अन्तर्गत केन्द्रले मुला, रायो र चम्सुरको बिउ उत्पादन गर्छ।
अब मैले गहुँमा एउटा चाहिँ अलिकति महत्त्वपूर्ण जानकारी भन्न म चाहन्छु। गहुँमा हामीले जम्मा 5वटा जात, त्यसमा मध्य पहाड र उच्च पहाडमा हुने जातहरू छन्, जस्तै WK 1204, त्यस्तै गरेर मुनाल, अनि भेरीगङ्गा, हिमगङ्गा र खुमल शक्ति भन्ने जातहरू छन्। यो भेरीगङ्गा, हिमगङ्गा र खुमल शक्ति भनेको आजभन्दा 5 वर्ष अगाडि चाहिँ सिफारिस भएका जातहरू हुन्। यो जो अघि मैले गङ्गा भन्ने जातहरू आयो नि, भेरीगङ्गा, हिमगङ्गा, त्यसको बारेमा मैले चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू हजुरहरूलाई सेयर गर्न चाहन्छु। भेरीगङ्गा, हिमगङ्गा भनेको त्यो चाहिँ जिङ्क भन्ने तत्त्व जो हामीलाई मानव शरीरलाई पनि आवश्यक पर्छ, जिङ्क तत्त्व चाहिँ बढी भएका जातहरू हाम्रा प्लान्ट ब्रिडरहरूले चाहिँ नयाँ जात, हाम्रो साधारण गहुँभन्दा फरक खालको गहुँ हो त्यो। किसानहरूलाई हामीले तेह्रथुम जिल्लामा केही वर्ष अगाडि तालिम पनि दियौँ। यस्ता यो भेरीगङ्गा, हिमगङ्गा, खुमल शक्ति भन्ने चाहिँ फाल्टु जिङ्क, आइरन जस्ता तत्त्वहरूले भरिपूर्ण जातहरू भएको हुनाले तपाईँहरूले यी गहुँका जातहरू लगाउनुहोस्, जसले गर्दा यो जिङ्क तत्त्वबाट को कमीबाट हुने रोगहरू बाट हामी सजिलै बच्न पनि सकिन्छ। जस्तो कि अब यो बच्चा बच्चीहरू र प्रेग्नेन्ट वुमनहरूलाई नि यो जिङ्क तत्त्वको अति आवश्यक पर्छ। जस्तो बच्चा बच्चीहरूलाई बढी डायरिया हुने हुन्छ, अलि नबढ्ने स्लो ग्रोथ हुन्छ नि, यस्ता यस्ता कुराहरू चाहिँ करेक्सन गर्छ यसले। जिङ्क तत्त्वको कमीबाट नेपालमा अथवा विश्वमा पनि मान्छेहरू धेरै प्रभावित भएको अवस्था हुन्छ र त्यो केसमा यस्ता जातहरू लगाइयो भने हामीले के भयो त, हामीलाई न्युट्रिसन पनि प्राप्त भयो। मान्छेलाई मात्रै होइन, गाईबस्तुलाई फिडको रूपमा दिँदाखेरि पनि गाईबस्तुलाई पनि फाइदा भयो। त्यसैले यस्ता यस्ता जातहरू पनि छन् गहुँका। मैले मकैको भने, गहुँ भने। अब तोरीको कुरा गर्दा हामीले लुम्ले तोरी 1 भन्ने जात चाहिँ होइन, त्यो पश्चिम लुम्ले पोखरामा सिफारिसबाट सिफारिस भएको जात हो, त्यसको बिउ उत्पादन गर्छौँ, त्यो उन्नत जात हो। लुम्ले तोरी भनेको पनि मध्य पहाडमा हुने एकदम राम्रो फल्ने जात छ। अब मध्य पहाडदेखि लिएर पश्चिमको पहाडसम्मको लागि सिफारिस भएको जात हो। अनि यो तोरी चाहिँ पनि किसानले अत्यधिक मन पराउनु भएको छ। यसको विशेषताको कुरा गर्दै गर्दा हजुरको 2 सिजनसम्म लगाउन सकिन्छ। हामीले एउटा ट्रायल अध्ययन गरेका थियौँ। 2 सिजन भनेको तोरी चाहिँ पहाडको लागि ठ्याक्कै असोजमा लगाउने हो होइन, अनि असोज, कार्तिक, मङ्सिर, पुसतिर हार्भेस्ट गरेर काटेर फेरि पुसमा पनि लगायो भने अब यो 3 महिनाभन्दा अलिक बढी समय लाग्छ, 4 महिना अलिक लाग्दैन। अनि पुसमा फेरि लगाएको फेरि पछि हार्भेस्ट गरेर फेरि मकै लगाउन पनि भ्याइँदो रहेछ कि। अनि अत्यधिक किसानले मन पराएका यस्ता जातहरू पनि छन्, एकदम लोकप्रिय जातहरू पनि छन् हामीसँग। त्यस्तै गरेर भटमास भयो, अनि मैले कोदो पनि भने होइन हजुर, मुसुरीहरूका पनि दुईवटा जातहरू लगाउँछौँ। र यी चाहिँ हामीले गर्ने बिउ उत्पादन चाहिँ नि हामीले बाली विज्ञान तथा बाली प्रजनन इकाइले गर्ने बालीहरू भए। अब म अलिकति हजुरहरूलाई जोड्न चाहन्छु। हाम्रो कृषि अनुसन्धान केन्द्रमा बिउ उत्पादनको कुरा गर्नुभयो। यो अन्न बाली बाहेक हामीले तरकारीको पनि म कुरा गर्छु, अलिकति बागवानीको पनि म जोड्न चाहन्छु। हाम्रो जो बागवानी अनुसन्धान इकाइ छ उसले चाहिँ नि तरकारीका बिउहरू जस्तै मुला, रायो छ नि, चम्सुरको बिउहरू होइन पनि उत्पादन हुन्छ हाम्रो केन्द्रमा, शुद्ध र गुणस्तरीय बिउ।
यतिबेला गहुँ खेतीको समय नजिकिँदैछ। अझै करिब 2400 किलोग्राम गहुँको बिउ उपलब्ध छ। कोशी प्रदेशका कृषकहरू केन्द्रबाट प्राप्त हुने गहुँको शुद्ध र गुणस्तरयुक्त बिउको खेती गरेर लाभान्वित हुन सक्छन्।
हाम्रा चाहिँ कोशी प्रदेशका पहाडी जिल्लाका किसानहरूले हामीसँग भएका शुद्ध र गुणस्तरीय बिउहरू हामीसँग सम्पर्क गर्नुहोला र लानुहोला सिजनमा। अहिले चाहिँ गहुँको हामीसँग झन्डै 2400 केजी बिउ चाहिँ हामीसँग रहेको छ। हामीले चाहिँ 4200 केजी बिउ उत्पादन गरेका थियौँ, अरू हामीले बिक्री गऱ्यौँ। र अघि मैले भनिहालेँ गहुँको चाहिँ एकदम राम्रा जातहरू पनि छन्, सिजन पनि ठिक्क भइरहेको छ र हामीसँग बेलैमा सम्पर्क गरेर चाहिँ किसानहरू चाहिँ लाभान्वित हुन सक्नुहुनेछ गहुँको। त्यस्तै गरेर पछि पनि अरू शुद्ध र गुणस्तरीय बिउको चाहिँ आवश्यकता पर्छ किसानहरूलाई र बिउ उत्पादन गर्नको लागि पनि र हामीसँग समयमै सम्पर्क गर्नुहोला भन्ने कुरा राख्न चाहन्छु।
बालीहरूमा रोग व्याधि जस्ता समस्याहरू देखा परिरहन्छन्। बालीका देशभित्रै विकास गरिएका जातहरूमा देखिने समस्याहरूको प्राविधिक समाधान सजिलो हुन्छ।